Hello guys, we are back again with another video. र आज चाहिँ हामी तिनवटा टपिक, अडिटको टपिकलाई कभर गर्नेवाला छौँ। र यो पछि हामी एउटा एनएसए 3402 र एनएसए 3 सय 402 छ। त्यसपछि हामी त्यतिलाई सिधाएर लास्ट एउटा एडिसनल टपिकमा जान्छौँ, जहाँ चाहिँ हामी एउटा भनौँ न एकदमै त्यो आउन सक्ने न्यून स्तरको तर पढ्नुपर्ने, अलिकति ध्यान जान्नुपर्ने खालकोलाई कभर गरेपछि हाम्रो सबै सकिन्छ र हामी यो जुन फास्ट ट्र्याक अडिट रिभिजनलाई चाहिँ क्लोज गर्नेवाला छौँ। So let us begin without any delay. NSRE भनेको चाहिँ रिभ्यू इङ्गेजमेन्ट्स हो र रिभ्यू इङ्गेजमेन्ट्समा चाहिँ हामी हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टलाई रिभ्यू गर्नेसँग कुरासँग डिल गर्छौँ यो एनएसआरईमा चाहिँ। र रिभ्यू हामीले पढेकै छौँ, एस्योरेन्स दुईवटा टाइपको हुन्छ, एउटा रिजनेबल एस्योरेन्स र लिमिटेड एस्योरेन्स। रिजनेबल भनेको चाहिँ high but not absolute level of assurance भन्ने थाहा छँदैछ। लिमिटेड भनेको चाहिँ हाई त होइन तर मिनिङफुल लेभल अफ एस्योरेन्स है, जसले चाहिँ हाम्रो इङ्गेजमेन्ट रिस्कलाई चाहिँ रिड्युस गर्छ, तर त्यो चाहिँ अडिट लेभलको जस्तो चाहिँ हामीलाई एस्योरेन्स चाहिँ प्रोभाइड गर्दैन। सो रिभ्यू इङ्गेजमेन्ट्समा लिमिटेड एस्योरेन्स इङ्गेजमेन्टभित्र चाहिँ लिमिटेड रिभ्यू इङ्गेजमेन्ट्स आउँछ र यसमा हामीले गर्ने काम जसरी हामीले अडिटमा गर्छौँ उस्तै उस्तै हुन्छ, तर प्रोसिजर चाहिँ हाम्रो मेजर फोकस भने चाहिँ इन्क्वायरी र एनालिटिकल प्रोसेसहरूमा बेस्ड हुन्छ। नत्र भए हामीले जुन जुन कुरा अडिटमा गर्छौँ सेम कुरा यसैमा गर्छौँ। हामीले जुन गोइङ कन्सर्नसँग रिलेटेड इभिडेन्सहरू अब्टेन गर्छौँ त्यसमा हामी डिटेल लेभलमा घुसेर म्यानेजमेन्टसँग कुरा मात्रै नगरेर अरू अरू पनि कुरा गर्छौँ, जस्तै कन्फर्मेसन हुने भयो अथवा फोरकास्टहरू मगाउँछौँ होइन, फोरकास्टहरू मगाउँछौँ। त्यसपछि आफैले पनि के के हेर्ने काम गर्छौँ होइन, अनि डेप्टर्सहरूको कन्डिसन के कस्तो छ सबै कुरालाई अलि बढी एनालाइज गर्छौँ भने यसमा चाहिँ हामीले सिम्पली म्यानेजमेन्टले गोइङ कन्सर्नसँग रिलेटेड केही एसेसमेन्ट गरेछ भने त्यसलाई डकुमेन्ट्सहरू केही छ भने त्यसलाई रिड गर्छौँ, नत्र भए म्यानेजमेन्टसँग डिस्कस गर्छौँ गोइङ कन्सर्न ठिक छ कि छैन भन्ने खालको कुरा गर्छौँ। सो त्यति इन्क्वायरी र डकुमेन्ट्सहरू केही छ भने त्यसलाई रिड बेसमा मात्रै हाम्रो सीमित हुन्छ र यदि त्योसँग रिलेटेड केही एनालिटिकल प्रोसिजरहरू पोसिबल छ भने त्यो पनि पर्फर्म गर्छौँ। तर जुन लेभलको हामी कुनै कामहरू रिपर्फर्मेन्स गर्ने अथवा कन्फर्मेसन्स मगाउने अथवा हामी पुरा प्रोफेसनल स्केप्टिसिजम लाएर होइन अझै त्योसँग रिलेटेड एडिसनल डकुमेन्टहरू अल्टरनेटिभ प्रोसिजरबाट हेर्न खोज्ने होइन, त्यो सबै काम चाहिँ गर्दैनौँ। हामीले लेभलको काम चाहिँ डिटेल त्यो लेभलमा हुँदैन। हाम्रो लेभलको काममा चाहिँ भनिहालेँ एकदम लिमिटेड लेभलकैमा काम हुन्छ, जसले गर्दाखेरि हामीलाई limited level of assurance provide होस्, हाम्रो इभिडेन्स पनि यतिसम्म सफिसियन्ट होस्, त्यसले गर्दाखेरि चाहिँ हामीलाई लिमिटेड एस्योरेन्स प्रोभाइड गर्न सकोस्। So I hope you guys got my point. हाम्रो मेजर काम भनेको यसमा चाहिँ एनालिटिकल प्रोसेस र इन्क्वायरी गरेर चाहिँ limited level of assurance obtain गर्नु हो। एनएसआरईमा स्पेसली रिभ्यू इङ्गेजमेन्ट्समा चाहिँ हाम्रो दुईवटा कुरा गरेको छ, फाइनेन्सियल स्टेटमेन्ट, हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टलाई रिभ्यू गर्ने। एउटा हाम्रो 2400मा चाहिँ यस्तो खालको रिभ्यूको बारेमा कुरा गरेको छ जसले चाहिँ स्ट्याट अडिटरले चाहिँ नगर्ने खालको रिभ्यूलाई गरेको छ भने हाम्रो 2410मा चाहिँ स्ट्याट अडिटरले नै यदि कुनै फाइनेन्सियल स्टेटमेन्टलाई नै रिभ्यू गर्छ भने त्यतिखेर चाहिँ 2410 लागु हुन्छ भनेर भनिएको छ। अब यसमा हामी अडिटर भन्दा नि प्र्याक्टिसनर वर्डलाई चाहिँ युज गर्छौँ। प्र्याक्टिसनर वर्ड हामीलाई थाहा छँदैछ, अलिकति डिप छ र अडिटरले अडिटसँग कुरा गर्छ भने प्र्याक्टिसनरले चाहिँ अलि वाइड खालको कुरालाई नै जनाउँछ, जुनले चाहिँ अब जस्तै इन्जिनियर पनि प्र्याक्टिसनर हुन सक्यो, उसले यदि रिभ्यू गर्दैछ कुनै कुराको भने उसलाई पनि उसले ओपिनियन दिन्छ भने त्यतिखेर ऊ पनि एउटा प्र्याक्टिसनर हो। सो प्रोफेसनल एकाउन्टेन्ट जसले चाहिँ पब्लिक प्र्याक्टिस गर्छ ऊ जो पनि हुन पायो कि यसमा practitioner is not limited to auditor होइन, अडिट गर्ने मात्रैलाई चाहिँ अडिटर भन्छ भने जस्तै अरू अरू पानी अरू अरूको स्पेसलिस्टहरूलाई चाहिँ अरू अरूको स्पेसलिस्ट उनीहरूले पनि यदि ओपिनियन प्रोभाइड गर्छन् भने त्यसलाई प्र्याक्टिसनर भन्छ। I hope you guys got my point. नलागौँ धेरै त्यसमा कुरामा। यसको इङ्गेजमेन्टको हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि लिमिटेड एस्योरेन्स अब्टेन गर्नु, फाइनेन्सियल स्टेटमेन्ट मेटेरियल मिस स्टेटमेन्टभन्दा फ्री छन् कि छैनन्, एप्रोप्रिएट रिपोर्टिङ फ्रेमवर्क अनुसार प्रिपेयर गरेको छ कि छैन, कन्क्लुजनलाई यो नेगेटिभ फर्ममा एक्सप्रेस गर्नु because it is a limited type of assurance, र हाम्रो रिपोर्ट चाहिँ प्र्याक्टिसनरको फाइन्डिङ अनुसार रिपोर्ट गर्नु भन्ने खालको कुरा गर्छ। सो यही नै भइहाल्यो, अघि नै मैले भनेको कुरा नै स्कोप हो। र हामीले इथिकल रेस्पोन्सिबिलिटी नै मेन्टेन गर्नुपर्छ, कोड अफ इथिक्सलाई कम्प्लाई गर्नुपर्छ, इन्डिपेन्डेन्स मेन्टेन गर्नुपर्छ, स्केप्टिसिजमहरूलाई नै अप्टेन गर्नुपर्छ। जुन लेभलको डिप लेभलमा जान्छौँ त्यो लेभलमा चाहिँ जाँदैनौँ, तर ओभरअलमा हाम्रो प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गर्ने कुरा, ओभरअलमा त हामीले रिभ्यू इङ्गेजमेन्ट गरे पनि त रिपोर्ट त सही नै गर्नु पऱ्यो नि त हो। That हाम्रो अब्जेक्टिभ चाहिँ चलिरहन्छ, तर हामीले जुन लेभलको काम गरिन्छ, त्यो लेभलको काममा मात्रै फरक भएर रिभ्यू र अडिटमा फरक हुन्छ है। सो हामीले जुन अन्डरस्ट्यान्डिङ, यो एउटा रिभ्यू प्रोसिजर चाहिँ इम्पोर्टेन्ट हो। यसको लागि के के काम, what are the procedures under NSRE 2400 भनेर सोध्यो भने यही नै भन्ने हो हाम्रै। Inquiries regarding the judgments, matters, unusual items, various matters छ। सबै म्याटरमा इन्क्वायरी, हाम्रो जुन सब्सिक्वेन्ट इभेन्टदेखि लिएर सबै कुरासँग रिलेटेड, हामी गोइङ कन्सर्नदेखि लिएर रिलेटेड पार्टी, इन्क्वायरी बेसमा चाहिँ सबै कुरा नै गर्छौँ है। जुन जुन काम हामीले चाहिँ एनएसएजमा गर्छौँ, जस्तै एनालिटिकल प्रोसेसहरू पनि एप्लाई गर्छौँ, जुन चाहिँ अनयुजलहरू, रिलेसनसिप्सहरू आइडेन्टिफाई गर्नलाई। सो त्यो काम चाहिँ भइरहिरहेको छ। त्यसपछि फाइनेन्सियल स्टेटमेन्टहरूलाई रिड गर्नु, त्यहाँ चाहिँ केही ठिक छ कि छैन भनेर हेर्नलाई, फ्रेमवर्क अनुसार बनाएको छ कि छैन भनेर हेर्नलाई। त्यसपछि हामीले लिमिटेड एस्योरेन्स दिनलाई प्रपर इभिडेन्स अब्टेन गर्यौँ कि गरेन भन्ने हेर्छौँ भन्ने कुराहरू छ। अर्को हामीले जुन मेटेरियलिटी डिटरमाइन गर्छौँ, त्यो डिटरमाइन गर्ने काम नि गर्छौँ। स्याम्पल सेलेक्सनहरूसँग पनि सबै काम गर्छौँ। सो नगर्ने होइन, जस्ट हाम्रो मेजर अडिट प्रोसिजर भनेको इन्क्वायरी र एनालिटिकल प्रोसेस चाहिँ बेस्ड हुन्छ भन्ने खालको कुरा मात्रै हो। सो यही कुरालाई नै मैले धेरै फोकस गरिसकेँ र हाम्रो रिपोर्टिङको फर्मेट यो जान्न जरुरी छ यसमा अलिकति। र यसमा डिस्क्रिप्सन अफ रिभ्यू प्रोसिजरमा चाहिँ अलिकति हेर्नु होला। यसमा के भनिन्छ भन्दाखेरि हाम्रो काम भनेको चाहिँ लिमिटेड, हामीले चाहिँ काम चाहिँ एनएसआरई 2400 अनुसार गरेका छौँ र एनएसआरए 2400मा चाहिँ हामीले लिमिटेड एस्योरेन्स प्रोभाइड गरेर नेगेटिभ एस्योरेन्स रिपोर्ट गर्ने हुन्छ। र यदि अडिट गरिएको भए चाहिँ यसमा हाम्रो जुन लेभलमा डिटेलमा गइन्थ्यो, त्यो लेभलमा डिटेलमा, सरी, अडिट गरिएको भने चाहिँ अझै पनि हामी डिटेलमा गएर चाहिँ अझै हाम्रो ओपिनियन फरक पर्न सक्थ्यो भन्ने खालको जस्तो कुरा चाहिँ गर्नुपर्छ होइन। र यदि त्यो भयो भने र कन्क्लुजनलाई चाहिँ लास्टमा रिपोर्ट फर्ममा चाहिँ नेगेटिभ फर्ममा हुन्छ। सो यहाँ अलिकति फरक छ रिपोर्टको स्ट्रक्चर पनि। पहिला सुरु टाइटल हुन्छ, इन्ट्रोडक्सन, फाइनेन्सियल स्टेटमेन्ट रिभ्यू भएको, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी, अनि मात्रै हाम्रो ओपिनियनको कुरा आउँछ है। सो ओपिनियन पनि हाम्रो सेमै हुन्छ जुन हाम्रो एनएसए 700मा हुन्छ, जस्तै अनमोडिफाइड, मोडिफाइड, मोडिफाइडमा नि तिनवटा, डिस्क्लेमर, एडभर्स र अर्को हाम्रो क्वालिफाइड, त्यही नै हुन्छ। एनएसआरई 2400मा सेम कुरा हो, जसमा चाहिँ हामीले चाहिँ एउटा अडिटरले, आफ्नै अडिटरले चाहिँ त्यसको फाइनेन्सियल इन्फर्मेसनको रिभ्यू गर्छ भने त्यतिखेर चाहिँ एनएसआरई 2400 लाग्छ। र यसमा चाहिँ सेम कुरा हो, एउटा जस्तै यसलाई सेम कुरा नै अप्लाई गर्छ, जस्तै हामीले गोइङ कन्सर्नलाई नि हेर्नुपर्छ, त्यसपछि अदर म्याटरहरूको इन्फर्मेसनलाई पनि कन्सिडर गर्नुपर्छ होइन। जस्तै इन्टरिम फाइनेन्सियल स्टेटमेन्टहरू हेऱ्यो भने चाहिँ यो एनएसए अलि लाग्छ। जस्तै क्वार्टरली रिपोर्टहरू केही जारी गरेको छ र अडिटरले नै त्यसको बारेमा रिभ्यू गरेको छ भने एनएसआरई 2410 अनुसार रिभ्यू हुन्छ। र त्यो चाहिँ एउटा एडिसनल कुरा चाहिँ के छ भन्दाखेरि एनुअल फाइनेन्सियल स्टेटमेन्ट अडिटरले गरे हुन्छ। सो त्यो कन्सिस्टेन्टली त्यो जुन एनुअल फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट छ कि छैन भनेर हेर्ने काम अडिटरको हुन्छ होइन। सो अरू भने त सिमिलरै भइहाल्यो। प्रोसिजर, रिभ्यू प्रोसिजर हामीले 2400मा जस्तो जस्तो कुरा आयो, यसमा नि त्यस्तै त्यस्तै हो। यसमा नि मेजर बेस्ड भने inquiry plus analytical procedure apply हुन्छ र केही एडिसनल डकुमेन्ट छ भने तिनीहरूलाई रिड गर्ने नै हुन्छ, जस्तै माइन्युट्सहरू अथवा प्रिभियसली रिपोर्टेड स्टेटमेन्ट्सहरू अथवा कुनै रिपोर्टेड जुन प्रोभाइड गरेको इन्फर्मेसनहरू हुनसक्छ, त्यो हेर्ने। र यसमा एडिसनल कुरा ध्यान राख्नु भन्दाखेरि केही त्यो एनुअल फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट छ कि छैन, उसले पाएको जुन इन्फर्मेसन नलेज हुनसक्छ प्रायर पिरियडमा अथवा ड्युरिङ the year जुन अडिट गर्दाखेरि, त्योसँग इन्टरिम फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट गरेको फिगर एप्रोप्रिएट छ कि छैन अथवा प्रोभाइड गरेको इन्फर्मेसन ठिक छ कि छैन होइन। सो सेम कुरा नै हो। सो एनएसआरई 2400लाई हामीले यसरी सकायौँ। यसमा चाहिँ हामीले 2400 र 2410को चाहिँ फरक छुट्याउनु जरुरी छ र फुल इयर फाइनेन्सियल स्टेटमेन्टको हुन्छ भने इन्टरिम फाइनेन्सियल स्टेटमेन्टको लागि चाहिँ 2410 एप्लाई हुन्छ। अर्को कुरा के हो भन्दाखेरि यसमा दुइटैमा लिमिटेड एसुरेन्स हुन्छ र प्राइमरी प्रोसिजर, यहाँ यो कुरा चाहिँ एकदमै नभुल्नु होला। हाम्रो प्राइमरी प्रोसिजर भने एनालाइटिकल रिभ्यू र इन्क्वायरीमा बेस हुन्छ। हामीले जुन इभिडेन्स कलेक्सन प्रोसेस छ, जस्तै हाम्रो इन्भेन्ट्रीहरूसँग रिलेटेड जुन हाम्रो छ होइन, त्यो कन्फर्मेसन्सहरू पठाउने, त्यसपछि रिक्यालकुलेसनहरू लिने होइन, ब्याङ्क रिकन्सिलेसनहरू लिन खोज्ने, जुन जुन हामीले काम चाहिँ अलिक अडिटमा गएर डिपली गरिन्छ, त्यो काम गरिँदैन। हामीले यहाँ के भनिन्छ भन्दाखेरि इन्क्वायरी गरिन्छ, हाम्रो ब्याङ्क ब्यालेन्स ठिक छ कि छैन, हाम्रो गोइङ कन्सर्नको म्याटर के आएको छ कि छैन, अनि त्यसपछि रिलेटेड पार्टीहरूको इन्फर्मेसन के कस्तो छ भनेर डिस्कसन मात्रै हुन्छ। त्यसपछि प्रिभियस पिरियडको फाइनेन्सियल स्टेटमेन्टलाई हेरिन्छ अथवा इन्टरिम फाइनेन्सियल स्टेटमेन्टलाई हेरेर लास्ट इयर यस्तो फिगर थियो, अहिले यस्तो फिगर के हो भनेर त्यसको बारेमा डिफ्रेन्सेसहरूलाई थाहा पाउन खोजिन्छ। त्यसपछि केही एउटा डकुमेन्टहरू एभाइलेबल छ भने, जस्तै माइन्युट्सहरू एभाइलेबल छ भने तिनीहरूलाई रिड पनि गर्ने गरिन्छ। सो यसरी नै हामीले चाहिँ प्रोसिजर अप्लाई गरेर चाहिँ रिभ्यू गर्ने काम गरिन्छ। अरू सबै जुन जुन अडिटमा हुन्छ, त्यो त्यो काम पनि यसमा नै हुन्छ है, नहुने चाहिँ होइन। सो यही नै भयो। र एनएसएआई 2400 3400को बारेमा अलिकति जानकारी लियौँ। अब 3400को बारेमा चाहिँ यो चाहिँ एस्योरेन्स इङ्गेजमेन्ट हो र यसमा चाहिँ प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसन, जुन चाहिँ हुनसक्ने फाइनेन्सियल इन्फर्मेसन होइन, त्यसको बारेमा चाहिँ हामीले रिभ्यू, सरी, रिभ्यू भन्दा नि हामीले चाहिँ भन्नुपर्ने हुन्छ ठिक छ कि छैन भनेर। जुन चाहिँ हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट होइन, जुन चाहिँ प्रोस्पेक्टिभ फाइनेन्सियल, जुन चाहिँ म्यानेजमेन्टले चाहिँ यस्तो हुनेवाला छ भनेर बनाएको कुनै पनि फिगरहरू छ भने त्यसलाई हेर्ने काम चाहिँ गरियो भने एनएसएई 3400 लगाइन्छ। सो प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसन भनेर चाहिँ यो चाहिँ financial information that is based on future event र पोसिबल म्यानेजमेन्टको एक्सन अनुसारको चाहिँ हुनसक्छ। जस्तै हामीले प्रोजेक्सन रिपोर्टहरू बनाइरहेको हुन्छौँ। सो प्रोजेक्सन रिपोर्टहरूमा चाहिँ यदि हामीले कुनै ओपिनियन दिएर नै केही काम गर्नेवाला छौँ होइन, प्रपर रिपोर्ट बनाएर काम गरेको छौँ भने 3400 लाग्छ, एनएसएई 3400। र यो चाहिँ हाम्रो जस्तै फोरकास्टहरू केही म्यानेजमेन्टले बनाएको छ भने, प्रोजेक्सनहरू बनाएको छ भने, त्यतिखेरलाई हेर्ने काम छ भने चाहिँ त्यो एनएसए 3400 लाग्छ। फोरकास्ट भनेको चाहिँ best estimate assumption about the management events that are expected to occur होइन। सो यसमा चाहिँ अब चाहिँ यो चाहिँ हाइपोथेटिकल एजम्सनमा हुन्छ भने चाहिँ प्रोजेक्सन चाहिँ that may not necessarily occur, एजम्सन्सहरू, इभेन्ट्सहरू that may not necessarily occur होइन। सो त्यस्तोमा चाहिँ छ भने चाहिँ हामीले 3400 लाउँछौँ। सो यो कुरा जान्न जरुरी छ। यसमा डेफिनेसन इम्पोर्टेन्ट छ, what is prospective financial statement र प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसनभित्र फोरकास्ट के हो र प्रोजेक्सन के हो भनेर सोध्न सक्छ। सो यसमा इक्जाम्पलहरू पनि छ, जस्तै प्रोजेक्टेड पिएल, प्रोजेक्टेड ब्याङ्क लोनहरूको लागि फोरकास्टहरू के गर्यो भने, अनि त्यसपछि प्रोजेक्सन्सहरू स्टार्टअप्सहरूको लागि। जस्तै स्टार्टअपहरूको लागि त हामीलाई हिस्टोरिकल इन्फर्मेसन पनि एभाइलेबल हुँदैन। सो त्यसको लागि त हामीले सोल्ली बेस्ड अन हामीले जुन के भनौँ न एजम्सनहरू नै यस्तो यस्तो हुनसक्छ भनेर नै लाउँछौँ। तर हामीले यदि प्रोजेक्सन बनाइरहेछौँ भने चाहिँ लास्ट इयरमा यस्तो भएको थियो र यति ग्रोथ हुनसक्छ हाम्रो बेस्ड अन ट्रेन्ड भनेर हामीले एउटा प्रोजेक्सन बनायौँ भने चाहिँ त्यो चाहिँ हाम्रो फोरकास्टभित्र पर्ने भयो है त। सो यो अलिकति जान्न जरुरी छ हजुरहरूले। र हामीले यसको लागि के को युज गरिन्छ यो जस्तै प्रोजेक्टेड इन्फर्मेसनहरूको भन्दाखेरि लोनहरूको लागि चाहिँ बेस्ट हो, इन्भेस्टर स्टेक होल्डरहरूलाई प्रेजेन्टेसन गर्दाखेरि, अनि भेन्चर क्यापिटल फन्डहरू कुनै लिन्छ भने त्यतिखेर हामीले प्रोजेक्सनहरूको पनि लिन सक्छौँ। कुनै बिजनेस प्लान बनाउँदैछौँ, जस्तै लिक्विडेसनहरूमा जाँदैछौँ अथवा कन्टिन्यू गर्न सक्छौँ, त्योसँगको लागि रिपोर्ट प्रोभाइड गर्नको लागि पनि हाम्रो स्टेक होल्डरहरूलाई रिपोर्ट प्रोभाइड गरेर फन्डिङहरू ल्याउनलाई अथवा केही प्रेजेन्ट स्ट्याटस प्रोभाइड गर्नको लागि, so maybe whatever may be the reason, इन्भेस्टरहरूलाई share होल्डरहरूलाई present गर्नको लागि पनि इन्फर्मेसनहरू हामीले कन्टिन्युसली प्रोभाइड गरिरहेका हुन्छौँ। अब म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हुन्छ यो प्रिपेरेसन प्रेजेन्टेसन गर्ने होइन, सेम भइहाल्यो। र केही त्यस्तो एजम्सनहरू के के छ त्यसलाई डिस्क्लोज गर्ने। त्यसपछि हामीले अब अडिटरको रोल चाहिँ मैले अलि मजाले लेख्न छु। Audit, so sufficient appropriate audit evidence लिनुपर्छ अडिटरले चाहिँ, वेदर the एजम्सन्स चाहिँ बेस्ट इस्टिमेट छ कि छैन, त्यो एजम्सनहरू लिएर बनाएको त्यो चाहिँ हाम्रो अडिटरको जुन म्यानेजमेन्टको जुन अब्जेक्टिभसँग मिट हुन्छ कि हुँदैन, एजम्सनहरू चाहिँ प्रिभियस इस्टिमेट जुन प्रिभियस फाइनेन्सियल इन्फर्मेसन अनुसार छ कि छैन र फाइनेन्सियल इन्फर्मेसन चाहिँ एजम्सन बेसिसमा चाहिँ प्रिपेयर गरेको छ कि छैन भनेर चाहिँ अडिटरले चाहिँ अब्टेन सफिसियन्ट इभिडेन्स भनेर भनेको छ, त्यो कुरालाई हेर्नु होला होइन। सो एक्सेप्टेन्स हुँदाखेरि के के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु कुन कुन पिरियड कभर गर्ने हो, यो कुरा चाहिँ अलिकति जानकारी लिन जरुरी छ होइन। सो कुन कुन कन्डिसनहरू हो, जस्तै इन्टेन्डेड युजहरू के के हो, अनि त्यसपछि एजम्सनहरू के कस्तो युज गरेको छ, के कस्तो पिरियड कभर गर्ने हो होइन। लङ्गर पिरियड छ भने त्यति लेस रिलायबल हुन्छ र जति धेरै लामो पिरियड भयो त्यति धेरै लेस रिलायबल हुन्छ र त्यसलाई अडिट नगर्न पनि अवस्था आउनसक्छ। त्यसपछि कुनै इभिडेन्सहरू सपोर्टिङ गर्न, एजम्सन सपोर्टिङ गर्नलाई इभिडेन्सहरू छन् कि छैनन् अथवा तिनीहरू रिलायबल छन् कि छैनन्, म्यानेजमेन्टले रिटर्न रिप्रेजेन्टेसन दिन्छ कि दिँदैन भन्ने खालको कुराहरू, म्यानेजमेन्टको के कस्तो कम्पिटेन्स छ त्यसै अनुसार यदि म्यानेजमेन्टको जुन इन्टेन्डेड युज एप्रोप्रिएट छैन अथवा एजम्सनहरू अनरियलिस्टिक छन् होइन, जुन चाहिँ इन्फर्मेसनहरू पिएफआई चाहिँ मिसयुज हुने चान्स छ भने त्यतिखेर पनि एक्सेप्ट गर्नु हुँदैन। सो यो कुरालाई कन्सिडर गर्नुपर्छ जब प्रोस्पेक्टिभ फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिन्छ। र एक्जामिनेसन गर्दाखेरि चाहिँ के के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु बिजनेसको नलेज लिनुपर्छ, बिजनेस इस्टिमेट्स अनरिजनेबल छन् कि छैनन् भनेर हेर्नुपर्छ, प्रपरली प्रिपेयर भएको छ कि छैन, प्रपरली एजम्सन बेसिसमा चाहिँ र हाइपोथेटिकल एजम्सनको लागि सिग्निफिकेन्ट इम्प्लिकेसनहरू कन्सिडर गरेको छ कि छैन, होइन? सो इन्टेन्डेड युजको लागि चाहिँ एप्रोप्रिएट छ कि छैन भन्ने खाले सबै कुरालाई चाहिँ हेर्नुपर्छ भनेर भन्छ। सो यही कुरालाई चाहिँ एकचोटि हेरेर चाहिँ यसरी प्रोसिजर एप्लाई गरेर चाहिँ त्यसको बारेमा इभिडेन्स लिनुपर्छ भन्ने जस्तो कुराहरू छ। त्यसपछि हामीले चाहिँ अब एउटा कुरा के जान्न जरुरी छ भन्दाखेरि अडिटरले चाहिँ यसमा चाहिँ cannot express opinion that the projected results will be एचिभडै हुन्छ भनेर चाहिँ ओपिनियन एक्सप्रेस गर्दैन, होइन? तर यसमा चाहिँ प्रोभाइड गर्ने एसुरेन्स चाहिँ एकदम मोडरेट लेभलको एसुरेन्स मात्रै हो भन्ने कुरा जानकारी लिनु जरुरी छ। त्यसपछि रिपोर्टमा के के इन्क्लुड हुन सक्ने खालको कुरा हो, यो कुरालाई हेर्दा पो, होइन? यसमा चाहिँ अब यो सोध्न पनि सक्छ, यो पनि पोटेन्सियल क्वेसन चाहिँ हो, तर खासै नसोध्ला भन्छु म। पोटेन्सियल क्वेसन चाहिँ हो, सोध्न यस्तै खालको अलिकति सोध्न सक्ने खालको क्वेसन चाहिँ क्वेसन हो, तर अहिलेसम्म सोधेको छैन र नसोध्न सक्ला भन्छु म चाहिँ। र यसमा टाइप हुने opinion, modified type of opinion यस्तो हुनसक्छ। यदि एजम्सनहरू रिजनेबल छैन तर स्कोप अथवा के अरे रेस्ट्रिक्सन अन डिस्ट्रिब्युसन भयो भने चाहिँ त्यतिखेर क्वालिफाइड। जस्तै अडिटरले चाहिँ एजम्सन अनरियलिस्टिकै भयो भने त्यतिखेर चाहिँ अनरियलिस्टिक भयो भने एडभर्स ओपिनियन। त्यसपछि sufficient appropriate audit evidence obtain गर्न सकेन भने डिस्क्लेमर ओपिनियन, होइन? यदि अनरिजनेबल छैन एजम्सन तर त्यसको स्कोप लिमिटेसन केही छ भने त्यतिखेर क्वालिफाइड ओपिनियन भन्ने खालको कुरा अरे। र यसमा कस्तो खालको जस्तै रिपोर्ट हुनसक्छ भन्ने खालको कुरा अरे, होइन? Based on our evidence supporting nothing has come to our attention भनेर चाहिँ हामीले गर्नुपर्छ। र forecast rate are prepared in accordance with the as के अरे in accordance with the financial reporting framework र प्रपरली एजम्सनहरू चाहिँ एप्रोप्रिएट छ भनेर भन्नु खालको कुरा गर्नुपर्छ भनेर भन्छ। सो यसमा अर्को एउटा रिपोर्टमा चाहिँ के के इन्क्लुड हुनुपर्ने कुरालाई नै अलिकति म फेरि भन्न गएँ। जस्तै रिपोर्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि nothing has come to our attention, होइन, त्यस्तो खालको केही पनि आएन जसले हामीलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ फाइनेन्सियल इन्फर्मेसन चाहिँ कुनै पनि एजम्सनहरू चाहिँ अनरिजनेबल छ भन्ने खालको कुरा कुनै पनि आएन भन्ने खालको यो छ नि हाम्रो जुन assumption do not provide a reasonable basis for forecast, एउटा त्यो कुरा गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो actual results are likely to be different, होइन, त्यो भन्ने खालको कुरा गर्नुपर्छ। र हाइपोथेटिकल केसमा चाहिँ एज एक्चुअल रिजल्टहरू चाहिँ हुन हुनसक्छ, त्यही रेन्जभित्र इन्फर्मेसन नआउन पनि सक्छ भन्ने खालको कुरा पनि गर्नुपर्छ। अर्को ओपिनियन एक्सप्रेस चाहिँ हाम्रो जुन अहिले मैले भनिहालेँ ओपिनियनमा चाहिँ हाम्रो ओपिनियनमा चाहिँ फोरकास्ट चाहिँ एजम्सन अनुसार प्रिपेयर भएको छ र जुन हाम्रो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसारै प्रेजेन्ट भएको छ भन्ने खालको कुरा नै आउनुपर्छ भनेर भन्छ। सो सेम कुरा नै हो, यसलाई जानकारी लिनुभयो भने थाहा नै भइहाल्छ। त्यसपछि हाम्रो एनएसआरई 2400को बारेमा, 2410को र एनएसआई 3400को बारेमा कुरा गरिहाल्यौँ। अब सर्टेन एनएसआई बाँकी छ, सो त्यसलाई कभर गरेपछि हाम्रो सकिन्छ है त।